छोङछिङको भ्रमणपछि म सेप्टेम्बर 27 का दिन जनवादी गणतन्त्र चीनको तिब्बत स्वशासित क्षेत्रको राजधानी लासा हामी पुग्यौँ। तिब्बत भ्रमणको महत्त्व यहाँहरूले बुझ्नु भएकै छ। नेपाल र चीनबीच सीमा जोडिएको एकमात्र प्रान्त तिब्बत रहेको, नेपालको चीनसँगको व्यापारको प्रवेश बिन्दु तिब्बत रहेको र चीनले नेपाललाई गर्ने सहयोगका केही कार्यक्रमहरू तिब्बत मार्फत कार्यान्वयन हुने गरेको र परम्परादेखि नै नेपाल र तिब्बत बीच व्यापार तथा जनस्तरको सम्बन्ध कायम रहेको परिप्रेक्ष्य र पछिल्ला दिनहरूमा नेपालको तर्फबाट राष्ट्र तथा सरकार प्रमुखहरूले तिब्बतको भ्रमण गर्ने परम्परा रहेको श्रृङ्खलाको पृष्ठभूमिमा मेरो र प्रतिनिधिमण्डलको लासा भ्रमण भएको हो। सो अवसरमा लासा स्थित नेपालको महावाणिज्य दूतावासले आयोजना गरेको स्वागत कार्यक्रममा भाग लिनुको साथै त्यहाँ स्थित नेपालीहरूको संस्था नेपाली दुःख निवारण संस्थाको प्रतिनिधिमण्डलसँग पनि भेटघाट भयो। उक्त भ्रमणका अवसरमा नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर जिम्मेवारी बोधका साथ काम गर्न महावाणिज्य दूत र त्यहाँका कर्मचारीलाई निर्देशन दिएको छु। लासामा रहँदा चिनिया कम्युनिस्ट पार्टीको तिब्बत अटोनोमस रिजनका पार्टी सचिव वाङ जुङझेङसँग पनि वार्तालाप भयो। तिब्बतले विगत केही समयदेखि गरिरहेको तीव्र आर्थिक विकासबाट नेपालले पनि धेरै सिक्न सक्ने, लाभ लिन सक्ने देखिएकोले तिब्बत र नेपालबीच इतिहासदेखि रहिआएको सम्बन्धलाई आगामी दिनमा घनीभूत बनाउँदै लैजाने विषयमा सकारात्मक छलफल भयो। तिब्बतका अधिकारीहरूले मेरो भ्रमणका अवसरमा नेपाल र चीनबाट संयुक्त रूपमा जारी भएको विज्ञप्तिमा उल्लेखित विषयलाई कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यसैगरी छेन्दु हुँदै नेपाल फर्कने क्रममा सेप्टेम्बर 29 मा सिचुवान प्रान्तका चिनिया कम्युनिस्ट पार्टीका सचिव वाङ सी हुईसँग छलफल भयो। छलफलका क्रममा दुई देशबीच व्यापार, लगानी, पर्यटन, कृषि क्षेत्रमा सहकार्यका कुरा भए। चिनिया हवाई कम्पनीको छेन्दुबाट काठमाडौँ सिधा हवाई सेवा उपलब्ध भइरहेको सन्दर्भमा छेन्दु र अन्य सहरबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि हवाई सेवा विस्तार गर्नेतर्फ सहयोगको अनुरोध गरिएको छ। यी विषयहरूमा पार्टी सचिव सकारात्मक हुँदै मेरो भ्रमणका अवसरमा नेपाल र चीनले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिलाई कार्यान्वयन गर्ने प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। अब म संयुक्त राष्ट्रसङ्घको चालु 78औं महासभामा नेपालको सहभागिताका सम्बन्धमा के कुरा राख्न चाहन्छु। महासभाको उच्च सत्रको जेनरल डिबेटमा असोजमा सेप्टेम्बर 21 मा मैले नेपालको तर्फबाट सम्बोधन गरेँ। यस सम्मेलनमा मैले प्रमुख रूपमा नेपालको शान्ति प्रक्रिया र त्यसलाई ठोस निष्कर्षमा पुर्याउन अन्तर्राष्ट्रिय समुदायको सहयोग, जलवायु परिवर्तन तथा यसले गर्दा नेपाल लगायत अल्पविकसित देशहरूमा पारेका प्रभाव तथा त्यसको निराकरणका उपायहरू, हिमाली राष्ट्रहरूका समस्या, दिगो विकासका लक्ष्यहरूको प्राप्तिमा अल्पविकसित राष्ट्रहरूका समस्या प्रस्तुत गर्दै ती समस्या समाधानमा साधन स्रोतको व्यवस्थापनका लागि विश्व समुदायको गम्भीर रूपले ध्यानाकर्षण गरिएको छ। सम्बोधनमा मैले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा निहित सिद्धान्त र उद्देश्यप्रति नेपालको अटुट प्रतिबद्धता दोहोर्याउँदै विश्व शान्ति, सद्भाव तथा विकासका क्षेत्रमा सो संस्थाको भूमिकालाई अझ सशक्त बनाउनु पर्ने धारणा राखेको छु। बहुपक्षीयता, मल्टिल्याटरलिजमप्रति नेपालको पूर्ण प्रतिबद्धता व्यक्त गर्दै संयुक्त राष्ट्रसङ्घको समयानुकूल सुधार तथा पुनर्संरचनामा जोड दिइएको छ। अति कम विकसित तथा भूपरिवेष्टित राष्ट्रका समस्याहरूप्रति विश्वको ध्यानाकर्षण गराउँदै ती राष्ट्रहरूको विकासका लागि अन्तर्राष्ट्रिय सहयोग, प्रविधि हस्तान्तरण र लगानीका माध्यमबाट गरिबी तथा असमानता हटाउँदै जानुपर्ने विषयमा विशेष जोड दिएको छु। त्यसैगरी समकालीन विश्वका प्रमुख मुद्दाहरू मानवाधिकार, आतङ्कवाद तथा निशस्त्रीकरणबारे नेपालको दृष्टिकोण पनि प्रष्ट शब्दमा प्रस्तुत गरिएको छ। सेप्टेम्बर 18 मा आयोजित दिगो विकास सम्बन्धी शिखर सम्मेलनलाई अति कम विकसित राष्ट्रहरूको समूहको अध्यक्षको हैसियतमा सम्बोधन गरेँ। सो सम्बोधनमा नेपाल लगायत अति कम विकसित राष्ट्रहरूले दिगो विकासका लक्ष्यहरूको प्राप्तिमा भोगेका समस्याहरू, त्यसको समाधानका लागि दोहा कार्ययोजनालाई मूर्त रूप दिन र विकास साझेदारहरूबाट स्रोत साधन र प्राविधिक सहयोग उपलब्ध हुनुपर्ने कुरामा मैले विशेष जोड दिएको छु। सेप्टेम्बर 19 को साँझ संयुक्त राज्य अमेरिकाका राष्ट्रपति महामहिम जो बाइडेनले आयोजना गर्नुभएको जलपान कार्यक्रमका अवसरमा अमेरिकी राष्ट्रपतिसँग नेपाल र अमेरिका बीचको सम्बन्धको विषयमा संक्षिप्त कुराकानी भयो। सेप्टेम्बर 20 मा आयोजित क्लाइमेट एम्बिसन समिटमा अति कम विकसित राष्ट्रहरूको समूहको अध्यक्षको हैसियतमा सम्बोधन गर्दै जलवायु परिवर्तनले नेपाल लगायत अति कम विकसित राष्ट्रहरूमा पारेको प्रभावहरूको बारेमा गम्भीर ध्यानाकर्षण गराउँदै अन्तर्राष्ट्रिय समुदायले Green Climate Fund, Loss and Damage Fund, Adaptation Fund लगायतका जलवायु वित्तको विषयमा गरेका प्रतिबद्धता पूरा गर्न, जलवायु परिवर्तनको चपेटमा परेका नेपाल लगायतका राष्ट्रहरूलाई सहज वित्तीय पहुँचको व्यवस्था गर्न माग गरेको छु। साथै जलवायु परिवर्तन सम्बन्धी नेपालले अपनाएको नीति र लक्ष्यहरूबारे विश्व समुदायलाई अवगत गराउँदै नेपालले हासिल गरेका उपलब्धि एवं जलवायु अनुकूलनमा पुर्याएको योगदान विश्व समक्ष प्रष्ट शब्दमा राखिएको छ। सेप्टेम्बर 20 मै आयोजना गरिएको High Level Meeting on Pandemic Prevention, Preparedness and Response सम्बोधन गर्दै महामारीपछि देशहरूको आर्थिक पुनरुत्थान असमान ढङ्गले भइरहेको र गरिब देशहरू झन कठिनाइमा परेको जनाउँदै महामारी नियन्त्रण तथा रोकथामका लागि नेपालले गरेका प्रयास र सो सम्बन्धमा अन्तर्राष्ट्रिय समुदायको साथ सहयोग आवश्यकता भएको कुरा गम्भीर रूपले ध्यानाकर्षण गराइएको छ। सोही दिन आयोजित High Level Dialogue on Financing for Development सम्बोधन गर्दै अहिले वैश्विक अर्थव्यवस्थामा देखिएको असन्तुलित र असमान विकासलाई न्यायोचित, समान र सन्तुलित बनाउन अन्तर्राष्ट्रिय समुदायले गरेका विकास सहायताको प्रतिबद्धता पूरा गर्नुपर्ने तथा अन्तर्राष्ट्रिय वित्तीय संयन्त्र तथा संरचनाहरूमा व्यापक सुधार र रूपान्तरण गर्नुपर्ने विषयमा जोड दिएको छु। सेप्टेम्बर 21 मा आयोजित High Level Meeting on Universal Health Coverage सम्बोधन गर्दै नवप्रवर्तनशील तथा आधुनिक स्वास्थ्य पूर्वाधार नेपालको उच्च प्राथमिकतामा रहेको र स्वास्थ्य उपचारमा लगानी बढाउँदै स्वास्थ्य बीमा कार्यक्रमलाई विस्तार गर्न नेपाललाई अन्तर्राष्ट्रिय सहयोगको आवश्यकता रहेको विषय पनि स्पष्ट रूपमा राखेको छु। सोही दिन एन्टिगुवा र बारबुडाका प्रधानमन्त्रीले आयोजना गर्नुभएको United Nations Friend of Vision High Level Briefमा प्रमुख वक्ताको रूपमा सम्बोधन गर्दै नेपालले आँखाको उपचारमा हासिल गरेका उपलब्धि एवं स्वास्थ्य सम्बन्धी एसडिजिज प्राप्तिका लागि आँखाको उपचार सर्वसुलभ र सहज बनाउनु पर्नेमा जोड दिएको छु। संयुक्त राष्ट्रसङ्घको महासभामा मेरो कार्यतालिका अत्यन्त व्यस्त रह्यो। महासभा र यसका विभिन्न उच्चस्तरीय बैठकमा सक्रिय सहभागिताका अतिरिक्त साइडलाइनहरूमा विभिन्न राष्ट्रका राष्ट्र प्रमुख, सरकार प्रमुख तथा राष्ट्रसङ्घीय उच्च अधिकारीहरूसँग महत्त्वपूर्ण द्विपक्षीय भेटवार्ताहरूमा द्विपक्षीय एवं बहुपक्षीय साझा चासोको विषयमा पनि छलफल भएका छन्। यस सिलसिलामा सेप्टेम्बर 13 मा संयुक्त राष्ट्रसङ्घका महासचिव, गएकै दिन हो यो, एन्टोनियो गुटेरेससँग मेरो द्विपक्षीय भेटवार्ता भयो। भेटको क्रममा नेपालको शान्ति प्रक्रियामा गरेको प्रगति, नेपालमा जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि संयुक्त राष्ट्रसङ्घको सहयोग, संयुक्त राष्ट्रसङ्घको विकास र सुदृढीकरणमा नेपालको समर्थन तथा संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति स्थापनार्थ कार्यमा नेपालले पुर्याएको योगदानको विषयमा छलफल भयो। सोही क्रममा महासचिवलाई नेपाल भ्रमणको लागि पुनः आमन्त्रण गरेको छु र मेरो निमन्त्रणा स्वीकार गरी उहाँ छिटै नेपाल भ्रमणमा आउनुहुने भएको छ। यसै सिलसिलामा श्रीलङ्काका राष्ट्रपति महामहिम रनिल विक्रमसिंघे, दक्षिण कोरियाका राष्ट्रपति महामहिम युन सुक योल, नर्वेका प्रधानमन्त्री महामहिम जोनास गर स्टोर, विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोस अधानोम, भूपरिवेष्टित मुलुक, अति कम विकसित मुलुक र साना टापु मुलुकहरूका लागि संयुक्त राष्ट्रसङ्घीय कार्यालयका उपमहासचिव श्री रबाब फतिमासँग द्विपक्षीय भेटघाट र आपसी हितका विषयमा विस्तारपूर्वक कुराकानी भएका छन्। त्यस्तै भ्रमण दलका सदस्य माननीय परराष्ट्र मन्त्री एनपी साउदले सेप्टेम्बर 21मा आयोजित Ministerial Meeting of the Least Developed Countries LDC को अध्यक्षता गर्नुभयो। त्यसैगरी उहाँले Ministerial Meeting of the Landlocked Developing Countries, Preparatory Ministerial Meeting on the Summit of Future Ministerial Meeting of Asian Cooperation डायलगमा सहभागी भई त्यहाँ सम्बोधन गर्नुभयो। महासभाको साइडलाइनमा माननीय परराष्ट्र मन्त्रीले रोमानियाका परराष्ट्र मन्त्री, सर्बियाका उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री, फिनल्यान्डका विकास सहायक मन्त्री, क्रोएसियाका परराष्ट्र मन्त्री तथा माल्दिभ्सका परराष्ट्र राज्य मन्त्री, सिटिबिटिओका कार्यकारी सचिव र इन्टरनेसनल सिफ्ट अथोरिटीका महानिर्देशकसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभई द्विपक्षीय सम्बन्धका विभिन्न विषयमा छलफल र बहुपक्षीय मञ्चमा आपसी सहयोग अभिवृद्धिको बारेमा कुराकानी गर्नुभएको छ। यहाँहरूलाई अवगत नै छ, संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनहरूमा सैनिक तथा प्रहरी पठाउने प्रमुख राष्ट्रहरूमध्ये नेपाल एक हो। हामीले छ दशकभन्दा बढी समयदेखि निरन्तर यस्ता मिसनहरूमा सहभागिता जनाउँदै आएका छौँ। संयुक्त राष्ट्रसङ्घका सम्बन्धित अधिकारीहरूसँग भएको भेटमा मैले शान्तिकर्मीहरूको सुरक्षा, बन्दोबस्तीका लागि भएको खर्चको समयमै शोधभर्ना तथा निकासा लगायत नेपालले गरेको अटुट र उच्च तहको योगदानको कदर स्वरूप जिम्मेवार तथा उच्च पदहरूमा नेपालको समुचित प्रतिनिधि हुनुपर्ने विषयलाई प्रमुख रूपमा उठाएको छु। माननीय परराष्ट्र मन्त्रीले संयुक्त राष्ट्रसङ्घको Department of Political and Peace Building अफेयर्सका उपमहासचिव, डिपार्टमेन्ट अफ पिस अपरेसनका उपमहासचिव तथा डिपार्टमेन्ट अफ अपरेसन सपोर्टका उपमहासचिवसँग गर्नुभएको भेटमा पनि यस विषयमा गम्भीर छलफल गर्नुभएको छ। न्युयोर्कमा रहँदा त्यहाँ स्थित नेपाली महावाणिज्य दूतावास एनआरएन न्युयोर्कको च्याप्टरले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा समेत सहभागी भयौँ। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग न्युयोर्क र न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासको निरीक्षण गरी दुवै नियोगले गरेका कार्यहरूबारे जानकारी लिँदै नेपाल र नेपालीको हित रक्षा गर्दै आआफ्नो कार्यक्षेत्रमा नियोगहरूको सक्रिय भूमिका निर्वाह गर्न निर्देशन दिएको छु। समग्रमा दुवै भ्रमणका बारेमा भन्नुपर्दा दुवै भ्रमणहरू सफल भएको हामीले महसुस गरेका छौँ। चीनको भ्रमणले झन्डै 4 वर्ष लामो नेतृत्व तहबाट एक अर्को मुलुकमा उच्चस्तरीय भ्रमण नभएको स्थितिको अन्त्य भएको छ। उच्च स्तरमा भएको द्विपक्षीय वार्ताबाट छिमेकीहरूका संवेदनशील विषयहरूमा नेपालले पालना गर्दै आएको नीतिको पुनर्पुष्टि भएको छ। राजनीतिक तहमा विश्वासको वातावरण बनेको छ। पूर्वाधार निर्माण, व्यापार, लगानी तथा जनस्तरको सम्बन्ध विस्तारमा द्विपक्षीय सहयोग र सहकार्यलाई तीव्रता दिने मार्ग प्रशस्त भएको छ र अझ महत्त्वपूर्ण त नेपाल र नेपाली जनताप्रति चिनिया नेताहरूको सद्भावमा अभिवृद्धि भएको छ। त्यसैगरी संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री स्तरमा भएको सहभागिताबाट नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायको सद्भाव हासिल गर्ने, नेपालमा द्वन्द्वबाट शान्तितर्फ रूपान्तरणको सफल उदाहरणलाई अन्तर्राष्ट्रिय समुदायले उचित मान्यता दिनुपर्ने, दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन तथा जलवायु परिवर्तनका प्रभावहरूबारे नेपाल लगायत अति कम विकसित मुलुकहरूका चुनौती र तिनको सम्बोधनका लागि विश्व समुदायको ध्यान आकर्षण गराउने विषयमा नेपाललाई यसपटक देखिने गरी प्रस्तुत गर्न सफलता मिलेको छ। अन्त्यमा संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा नेपालको सहभागिता तथा म र मेरो प्रतिनिधि मण्डलबाट भएको छिमेकी मित्र राष्ट्र चीनको औपचारिक भ्रमणका विषयमा निरन्तर सूचना तथा समाचार सम्प्रेषित गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू एवं सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।